म यो समिटमा आफ्नो किनोट स्पिचका रूपमा आफ्नो विषयमा विज्ञता अनुसार आफ्नो भनाइहरू राखिदिनुहुनका लागि म डाक्टर गणेश गुरुङज्यूलाई निम्तो गर्दछु। डाक्टर गणेश गुरुङ समाजशास्त्री हुनुहुन्छ, आप्रवासन विज्ञ हुनुहुन्छ, राष्ट्रिय योजना आयोगका पूर्व सदस्य र एक हिसाबले हामीले जानेका मानेका आप्रवासन विज्ञहरूमध्ये सबैभन्दा सम्मानित व्यक्तित्व हुनुहुन्छ। डाक्टर गुरुङ।
हाम्रो गाउँघरमा बाली खाइदिन्छ कि भनेर पशुहरूलाई लगाइन्थ्यो, आफूले यसो लाउनु परेको छ, यस कारणले यो अचम्म लागेको छ। धन्यवाद सुजितजी। सुजितजीलाई टेलिभिजन देखिराखेको आज प्रत्यक्ष भेट्न पाएँ। हजुर, विद्वान परराष्ट्र मन्त्रीज्यू डाक्टर नारायण खड्का, जसले धेरै कुरा म जे भन्नेवाला थिएँ उहाँले भनिसक्नु भएको छ, उहाँले धेरै होमवर्क गर्नुभएको छ भन्ने लाग्यो। उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष चन्द्र ढकाल, वैश्य रोजगार विभाग महानिर्देशकज्यू, कान्तिपुर दैनिक प्रधान सम्पादकज्यू सुधीर शर्माज्यू, साथै आयोजक टिम र प्रायोजक साथीहरू र सबै सहभागी साथीहरू। कान्तिपुर प्रकाशकले र आयोजक टिम र प्रायोजकले मलाई यो अवसर दिनुभएकोमा म धन्यवाद दिन चाहन्छु। आज यस भेलामा महत्त्वपूर्ण विषयमा की स्टेक होल्डर्सको बिचमा महत्त्वपूर्ण छलफल हुँदैछ। यो छलफलले हामीलाई एउटा दिशाबोध र एउटा निर्कोल निकाल्न चाहिँ सहयोग पुग्ने भन्ने चाहिँ मलाई लागेको छ। समय थोरै भए हुनाले म के कुरा मात्रै म भन्न चाहन्छु र म आज चाहिँ नि मलाई सुजीले पनि भनिसक्नुभयो समय अलि थोरै छ भनेर, यस कारणले म अझै छोट्याउँछु। पहिलो कुरा हामीले के हेर्नुपर्छ भने यो माइग्रेसन र रेमिटेन्सको यो कन्टेक्स्टलाई हामीले हेर्दाखेरि वर्ल्डको विश्वको परिप्रेक्ष्यमा र यो फ्रेमवर्कभित्र ल्याएर हामीले हेर्नुपर्छ। हिजै बेलुका मात्रै चाहिँ को तथ्याङ्क हेर्दाखेरि पनि मेडिटेरेनियन सीमा 2022मा 2020मा मात्र चाहिँ 14,000 मान्छे चाहिँ युरोपतिर जाँदाखेरि चाहिँ देहान्त भएको छ। यो एउटा राष्ट्र तुलनात्मक दृष्टिकोणले गरिब राष्ट्रहरूबाट धनी राष्ट्रहरूमा चाहिँ तलबको भिन्नताको कारणले जान खोज्ने यो जुन रूप छ, जुन पहिलो सत्रलाई चाहिँ अप्ठ्यारो बाटो भनेको छ, मलाई बडा चित्त बजाएको छ, साह्रै अप्ठ्यारो छ यो बाटो। 1400 त त्यहाँ मेडिटेरेनियनमै चाहिँ बितेछ, नेपालबाट पनि कति बितिराखेको छ, 2देखि 3टा त चाहिँ नेपालमा लासै आउँछ। त्यो भएर त्यो कन्टेक्स्टमा हामीले हेर्नु जरुरी छ। म आज चाहिँ मतलब के भने केही बुँदाहरू यहाँ चाहिँ बुँदा मात्रै पेस गर्न चाहन्छु, जसले तपाईँहरूको चारवटा सत्रलाई छलफलको गर्दाखेरि केही चाहिँ मतलब के भने उत्खनन गर्न र केही चाहिँ मतलब के भने सहयोगी हुने बुँदाहरू पेस गर्न चाहन्छु। सायद मेरो यो कुराले तपाईँहरूको बहसलाई इग्नाइट गर्न सक्यो भने, वा म अहिले त भूतपूर्व युवा भएँ, पहिला युवा हुँदाखेरि मोटरसाइकल चढ्थेँ, त्यो मोटरसाइकलमा हरेक शनिबार एउटा पार्ट्समा सफा गर्थेँ म तेलले, त्यो पार्ट्सको नाम थियो स्पार्किङ प्लग। यदि तपाईँहरूको मेरो यो कुराहरूले तपाईँहरूको छलफलमा स्पार्किङ प्लगको काम गर्न सक्यो भने त्यसले चाहिँ बढी चाहिँ महत्त्व राख्छ भन्ने मलाई लागेको छ। मैले अब यो बुँदा माइग्रेसन र रेमिटेन्सको बुँदाहरूमा जानुभन्दा पहिला एक दुईवटा म फ्याक्ट भन्न चाहन्छु जुन हाम्रो विद्वान परराष्ट्र मन्त्रीज्यूले पनि भनिसक्नु भएको छ। नटसेलमा भन्नुपर्दाखेरि नेपालको 2011को सेन्सस अनुसार 54 लाख प्लस घरधुरी छ। त्यो 54 लाख प्लस घरधुरी मध्ये झन्डै 60 लाखलाई इम्प्याक्ट गर्ने विषयमा हामी आज छलफल गर्दैछौँ। 60 लाख 54 लाख घरधुरी मध्येमा झन्डै 60% घरधुरीलाई इम्प्याक्ट गर्ने विषय हो यो। त्यसको माने वैदेशिक रोजगारमा 60% मान्छे कि गएका छन् कि चाहिँ हाउस होल्डबाट गएका छन् कि रेमिटेन्स प्राप्त गरेको छ, त्यो इम्पोर्टेन्ट छ यसको।
त्यस्तै गरेर एक दिनमा चाहिँ नि मतलब के भने अब यो कोभिडको अलिकति कम भएपछि र कोभिडभन्दा अलि पहिला पनि एक दिनमा हरेक दिन पर डे 1500 मान्छे चाहिँ मतलब बाहिर जान्छ। 1500 मान्छे हाम्रो युवा हरेक दिन गइराखेको छ। त्यसै कारणले हो ट्राभल एजेन्सी चल्ने, त्यसै कारणले हो चाहिँ मतलब के भने 30-40वटा फ्लाइट हुने कारण। त्यसो भएर त्यो 1500 जो जान्छ त्यो मान्छेले चाहिँ मतलब लास्ट फिस्कल इयरको रेमिटेन्सलाई भोल्युमलाई हेर्नुभयो भने एक दिनमा पर डे दैनिक 2 अर्ब 63 करोड 29 लाख पैसा पर डे नेपालमा आउँछ। हिजो पनि यो आएको छ। चन्द्र ढकाल सरलाई धेरै थाहा छ मलाई भन्दा पनि, he calculates this well than me है। यो 2 अर्ब 63 करोड 29 लाख चाहिँ आज पनि आउँदैछ। त्यस कारणले नै हाम्रो यो भनेको हाम्रो देशको अर्थतन्त्रको झन्डै चाहिँ 28% चाहिँ जिडिपीको कन्ट्रिब्युटर हो है। अब यसले नै हाम्रो देशको अर्थतन्त्रलाई चाहिँ चलायमान राख्छ है। अब योले नै चाहिँ मतलब के भने यो नै हाम्रो देशको अर्थतन्त्रको ब्लड लाइन हो। यस कारणले तर यो यत्रो 1500 जाने र यो 2 अर्ब 30 करोड 29 लाख दैनिक पैसा आउनेमा सरकारको चाहिँ लगानी जिरो छ। फेरि हेर्नुहोस्, जिरो लगानीमा चाहिँ मतलब यतिका चाहिँ आम्दानी भइराखेको छ। त्यो भएर हामीले त्यो हेर्नु जरुरी छ। तर यो चाहिँ मतलब के भने यो आम्दानी भएको, यो मान्छे रोजगार यसरी प्राप्त गरेको, यो चाहिँ सरकारले योजना गरेर प्लानिङ गरेर लगानी गरेर भएको होइन। यो आफै पानीको सतह मिलाए जस्तै मतलब के भने खाडी र मलेसियामा चाहिँ रोजगारीको प्राप्त भयो, त्यस कारण गया हो। तर तपाईँहरूलाई के जान्नु जरुरी छ भने यो जुन मैले चाहिँ आँकडा भनिराखेको छु, यो आँकडामा भारतबाट आउने पैसा समावेश छैन। भारतबाट चाहिँ मतलब के भने आउने कुराको फेरि डिफ्रेन्ट डाइनामिक्स छ। यस कारणले यसलाई माइग्रेसन रेमिटेन्सलाई चाहिँ मतलब के भने छोटोमा एउटा चाहिँ छोटोमा चाहिँ अर्थतन्त्रमा के छ भनेर हेर्दाखेरि झन्डै झन्डै 28% हाम्रो चाहिँ इकोनोमीमा जिडिपीमा चाहिँ कन्ट्रिब्युट गर्छ। त्यो 28% भनेर मात्रै चाहिँ पुग्दैन। मतलब के भने चन्द्र ढकाललाई राम्ररी थाहा छ उहाँलाई र अन्य साथीहरू रेमिटेन्समा काम गर्नेहरू हुनुहुन्छ। इन्फर्मल सेक्टर हुन्डीको चाहिँ पर्सेन्टेज चाहिँ ठुलो छ नेपालमा। यदि त्यसलाई पनि गाँस्ने हो भने झन्डै झन्डै हाम्रो क्यालकुलेसनमा चाहिँ 35% नेपालको चाहिँ जिडिपीमा इकोनोमीमा चाहिँ कन्ट्रिब्युट गर्छ माइग्रेसन रेमिटेन्सले। जबकि तपाईँको पर्यटनले चाहिँ जसमा हामी ठुलो लगानी गर्छौँ पर्यटनमा, त्यसमा चाहिँ मैले 7 to 8% भन्दा बढी चाहिँ उसले कन्ट्रिब्युट गर्दैन। र त्यसको पनि मतलब बढी जस्तो भाग चाहिँ मतलब के भने हायर रिचर इन्डको मान्छेमा जान्छ। तर यो 2 खर्ब 2 अर्ब 43 करोड 29 लाख चाहिँ नि गाउँको गरिबको घर घरमा पुग्छ अहिले। त्यो इम्पोर्टेन्ट कुरा हो। यस कारणले अघि विद्वान अर्थमन्त्रीजीले भन्नुभएको गरिबीको चाहिँ रेखामुनि बस्नेहरूलाई डाइरेक्ट इम्प्याक्ट यसले गरेको छ। त्यस्तै गरेर तपाईँ हेर्नुहुन्छ कृषिमा भन्नुहुन्छ हामी कृषि प्रधान देश, कृषि प्रधान देश भनिआएका छौँ, तर कृषिको कन्ट्रिब्युसन 25% झरिसक्यो। कृषि त चाहिँ बाँझो भइसक्यो खेतहरू। यस कारणले हामीले यो पर्सपेक्टिभले चाहिँ यसलाई आज छलफल गर्नु पर्छ। तर यो चाहिँ मतलब ब्राइटर साइड भयो, तर यसको इस्युहरू छ। आजको चार सत्रमा हामीले छलफल गर्नुपर्नेछ। अब म केही कुराहरू चाहिँ बुँदागत भन्न चाहन्छु। छलफल चाहिँ म चाहिँ त्यसलाई मोर डिटेलीकरण चाहिँ गर्न चाहदिनँ। नम्बर 1, हाम्रो प्रब्लम एउटा इस्यु के हो भने वैदेशिक रोजगार र यो माइग्रेसन रेमिटेन्समा प्री डिपार्चर सिस्टम। हाम्रो प्रब्लम भनेको नेपालमा छ, नेपालमै छ, इन ट्रान्जिट होइन, डेस्टिनेसन होइन, फर्केपछि होइन, जानुभन्दा अगाडिको प्री डिपार्चर सिस्टम जुन हामीले बनाएका छौँ त्यो भनेको ओरिएन्टेसन होला, स्किल होला, सरकारको चाहिँ नियम कानुन दफा उपदफा होला, सूचनाको पहुँच होला। त्यो प्री डिपार्चर सिस्टमभित्र धेरै कुरा पर्न आउँछ। त्यो प्री डिपार्चर सिस्टममा हाम्रो प्रब्लम छ। Unless and until we improve this system, this is not going to work. यो नम्बर 1 भन्न चाहन्छु म। नम्बर 2 चाहिँ म गभर्नेन्स हो। हाम्रो आज हामीले छलफल गर्नुपर्ने कुरा गभर्नेन्स हो। अघि प्रयास मन्त्रीले भन्नुभयो अन्तमा आएर त्यसको भार चाहिँ श्रमिकलाई पर्न आउँछ। हो, त्यो सत्य हो।
यस कारणले हाम्रो गभर्नेन्समा चाहिँ के के पर्न आउँछ भने भ्रष्टाचार पर्न आउँछ। मलाई याद छ एकपटक केही वर्ष पहिला भइरहेको मुख्य सचिवज्यूले उहाँले प्रेसमा भन्नुभयो कि वैदेशिक रोजगारमा दैनिक 30 लाख चाहिँ भ्रष्टाचार छ भनेर भन्नुभयो। भइरहेको मुख्य सचिवले क्याबिनेटको मिटिङबाट बाहिर निस्केर उहाँले चाहिँ प्रेसलाई भन्नुभयो कि वैदेशिक रोजगारमा दैनिक 30 लाख रुपियाँ भ्रष्टाचार छ, के गरौँ म भनेर भन्नुभयो उहाँले चाहिँ। अब यो चाहिँ मतलब गभर्नेन्सभित्र पर्न आउँछ, ठगी छ त्यहाँभित्र, त्यहाँभित्र चाहिँ मतलब के भने तपाईँको न्यायको पहुँचको कुरा छ है। यो कुराहरू चाहिँ गभर्नेन्समा पर्न आउँछ। यो हामीले चाहिँ मतलब के भने we need to discuss on detail यसमा। थर्डमा म के भन्न चाहन्छु भने परराष्ट्र मन्त्रीज्यूले पनि को सामुन्ने भन्न पाउँदाखेरि खुसी लागेको छ। हामीले चाहिँ हाम्रो परराष्ट्र नीतिलाई चाहिँ इकोनोमिक डिप्लोमेसी भनेर ठुलो छाता ओढायौँ, तर त्यो भित्रको सानो एउटा पाटो तर सबभन्दा महत्त्वपूर्ण यत्रो ठुलो रकम ल्याउने लेबर डिप्लोमेसीको हामीले कुरा गरेनौँ। इकोनोमिक डिप्लोमेसीको ठुलो छायामा चाहिँ मतलब के भने यो लेबर डिप्लोमेसीले चाहिँ मतलब के भने ओझेलमा परेर गयो है। अब यो चाहिँ मतलब के भने हामीले यो लेबर डिप्लोमेसी अन्तर्गत वा इकोनोमिक डिप्लोमेसी अन्तर्गत हामीले गर्नुपर्ने कुरा के थियो भने नयाँ बजार खोज्नुपर्ने थियो। हामीले अहिले पठाइराखेको भनेको सबैभन्दा संसारको सबैभन्दा कम तलब आउने, संसारको सबैभन्दा चाहिँ मतलब के भने ह्युमन राइट्स कम भएको देश खाडी राष्ट्रमा पठाउँछौँ, सबैभन्दा कम तलब भएको भारतमा पठाइरहेछौँ हामी, सबैभन्दा कम तलब भएको मलेसियामा पठाइरहेछौँ। वाइ? किन? के हामी नयाँ बजारको चाहिँ अध्ययन गर्न सक्दैनौँ? के नयाँ बजार हामी चाहिँ नयाँ बजारमा निस मार्केट गर्न सक्दैनौँ? नयाँ बजारमा चाहिँ मतलब के भने अहिलेसम्म हाम्रो चाहिँ नि पुमा, एडिडास यो के के ठुल्ठुलो ब्रान्डभन्दा पनि तगडा र पुरानो ब्रान्ड हामीसँग छ, गोर्खा ब्रान्ड, गोर्खाली ब्रान्ड सेक्युरिटीमा। हामीले त्यो युरोपमा किन बेच्न सक्दैनौँ? हामी चाहिँ हाम्रो ब्रान्डमा चाहिँ सेक्युरिटी गार्ड किन चाहिँ युरोप जान सक्दैन, किन नर्थ अमेरिका जान सक्दैन? हाम्रो ब्रान्ड त छ नि हामीसँग, but we have not use that brand. त्यो छ। त्यस्तै गरेर चाहिँ मतलब के भने अब हामीले नयाँ गन्तव्यको चाहिँ मतलब के भने विश्लेषण गर्न सकेनौँ, नयाँ बजार खोज्न सकेनौँ। त्यस्तै गरेर अर्को एउटा चाहिँ मतलब के भने इस्यु हामी जहिले पनि डराउने यो कुरा, यो इस्यु ल्याउन डराउने विषय छ हिन्दुस्तानको माइग्रेसन, हिन्दुस्तानमा रोजगारी, सबैभन्दा गरिब, सबभन्दा चाहिँ मतलब गरिब ठाउँको सबभन्दा गरिब मान्छे, सबभन्दा कम तलब पाउने गरेर काम गर्न जाने चाहिँ हिन्दुस्तानमा हो। तर त्यसलाई हामीले वैदेशिक रोजगारको ऐनमै चाहिँ छोडिदियौँ, हामीले छोडिदिएका छौँ। 1950को ठुलो चाहिँ भूतले हामीलाई चाहिँ समात्छ त्यो कुरा गर्नलाई। हामी किन हामी चाहिँ मतलब के भने भारतको चाहिँ रोजगारीलाई चाहिँ हामी समावेश गर्दैनौँ? के हाम्रो नागरिक होइन उनीहरू? यो कुरा पनि हामीले चाहिँ छलफल गर्नु जरुरी छ। अब तर इन्ट्रेस्टिङ कुरा चाहिँ मतलब के भने परराष्ट्र मन्त्रीज्यूलाई म भन्न चाहन्छु, इन्डियन साइडबाट इपिजीको कुरा गर्दा जे गर्दा पनि हामीले इन्डियन साइडबाट हामीलाई के भन्छ भने नेपालको 60-70 लाख मान्छेलाई हामी भारतमा काम दिइराखेका छौँ, त्यस कारणले Nepal is so lucky to have open border भनेर भन्छ, 60-70 लाख भन्छ। तर पेन्डेमिकको बेला त सबै नेपाली आउँदाखेरि 10 लाखभन्दा बढेन। यो डाइनामिक्स हामीले हेर्नु परेको छ। अब 10 लाखभन्दा नेपाली आएन, नेपाल फर्केनन्, ल 5 लाख चाहिँ मतलब के भने आएन भने 15 लाख त भयो नि, कहाँबाट 60-70 भयो? र यसलाई पनि हामीले चाहिँ हेर्नुपर्नेछ। र अर्को कुरा चाहिँ नि सेक्युरिटीमा जाने नेपालीहरू इराक, अफगानिस्तान, लिबिया सेक्युरिटीमा बन्दुक लिएर काम गर्ने, सेक्युरिटीमा काम गर्न जाने नेपाली र मतलब के ऊँट चराउन जाने नेपालीलाई एउटै बास्केटमा वैदेशिक रोजगारको ऐनमा राखेर हामीले चाहिँ पठाउन लाग्यौँ। त्यसले गर्दा चाहिँ हाम्रो नेपालीहरू they are more vulnerable than earlier. यो पनि हामीले सोच्नुपर्ने भयो। अर्को मुद्दा महिलाको मुद्दा छ, म जो पछि कुरा गर्नेछु, अब 3-4 मिनटमा सक्छु म। अब रेमिटेन्स युजको कुरा छ।
रेमिटेन्स युजको कुरामा है मन्त्रीज्यूले एकदम राम्रो भनिदिनु भयो, 79% र हाम्रो प्रधान सम्पादक सुधीर शर्माजीले पनि भन्नुभएको छ। यो चाहिँ मतलब के भने र ठुलो आम बुझाइ रेमिटेन्सको युजको बारेमा चाहिँ नि ठुलो यो कन्जम्सनमा जान्छ र यो चाहिँ मतलब के भने यसले रोजगार क्रिएट गर्दैन र सरकारलाई ट्याक्स बढाउँदैन अनि प्रोडक्टिभ युज भएन भन्ने छ। यस कारणले चाहिँ मतलब के भने वैदेशिक रोजगार हामीलाई चाहिँ मतलब के भने नेगेटिभ न्यारेसन चाहिँ डेभलप चाहिँ आम बुझाइ नेपालमा भएको छ। तर त्योसँग म अलिकति असहमत राख्दै म के भन्न चाहन्छु भनेदेखि कन्जम्सनमा 79% गयो, तर यो मान्छेहरू किन गएछ, यसको उद्देश्य के छ जानी? त्यही कन्जम्सन नभएर हो, त्यही बेसिक निड नभएर गयो हो बिचरा, उसलाई खानपिन नपुगेर गयो हो। अनि ऊ के चाहिँ नखाइकन उसले चाहिँ चाउचाउ फ्याक्ट्री खोलोस् उसले। वैदेशिक रोजगारमा जाने मान्छे चाहिँ गएर पैसा कमाएर नेपाल आएर चाउचाउ फ्याक्ट्री खोलेर म चाहिँ के चौधरीलाई च्यालेन्ज गर्छु भन्न गएकै होइन। ऊ त उसको बाबुआमालाई दाजुभाइलाई चाहिँ मतलब के भने खानपिन नपुगेर गएको हो भने त्यही जुन पर्पसले गयो त्यही पर्पस गर्छ उसले। अनि त्यो पैसा पठाउने पनि स्टेज वाइज छ। पहिलो स्टेज उसले ऋण तिर्छ, दोस्रो स्टेज घरको छाना फेर्छ, तेस्रो स्टेज उसले टिभी किन्ला, चौथोमा चाहिँ उसले चाहिँ दाजुभाइ दिदीबहिनीलाई विदेश पठाउन लगाउँछ, अनि पाँचौँ छैटौँमा गएर बल्ल उसले घरघडी किन्छ उसले। त्यो बेला हो हामीले लगानी के अरे गभर्मेन्टले चाहिँ इन्टरभिन गर्ने भनेको त्यो बेला। अब सुरुमा ऋण तिर्न पाएको छैन, उसलाई चाहिँ बोन्ड किन भन्यो भने कहाँबाट किन्ला उसले बोन्ड, त्यसै भएर त बोन्डको चाहिँ फेलियर भइरहेको छ। यस कारणले चाहिँ मतलब के भने हामीले हेर्नु बाँकी छ। अब एक दुईवटा म चाहिँ मतलब के भने माइग्रेसन रेमिटेन्सको चाहिँ लार्जर मेजर इम्प्याक्टमा एक दुईवटा सुनाउन चाहन्छु तपाईँहरूलाई, टाइम नभए हुनाले। है मन्त्रीज्यूले भनिसक्नु भएको छ हाम्रो गरिबी 42%बाट 32मा झऱ्यो, वात्तै झऱ्यो, 32बाट 28मा झऱ्यो, 28बाट 25मा झऱ्यो, 25बाट अहिले 18मा झरेको छ। यसको मेजर कन्ट्रिब्युटर चाहिँ मतलब के भने रेमिटेन्स हो। हो यातायात होला, दूरसञ्चार होला, के होला के होला, तर मेजर कन्ट्रिब्युटर चाहिँ रेमिटेन्स हो। रेमिटेन्स गरेर हाम्रो गरिब, किनभने डाइरेक्ट कतारबाट सिधै उसको चाहिँ रुकुमको घरमा पैसा आइपुग्छ। त्यस कारणले यो गरिबी घटाउने एउटा मेजर एउटा चाहिँ यसको चाहिँ हो, मन्त्रीज्यूले पनि है भनिसक्नुभयो। दोस्रो कुरा चाहिँ मतलब के भने international migration has accelerated internal migration. जब उसको पाँचौँ स्टेजमा पुग्छ, है मैले भनेको वा छैटौँ स्टेजमा पुग्छ, अनि उसको श्रीमती बालबच्चा पढाउन उसको चाहिँ मतलब के भने गाउँ छोडेर, बाँझो खेतबारी छोडेर ऊ चाहिँ मतलब के भने नजिकको बजार, जिल्ला सदरमुकाम, क्षेत्रीय सदरमुकाम वा काठमाडौँमा आएर उसको हैसियत अनुसार उसले आएर बस्ने गर्छ। मन्त्रीजीको जिल्ला उदयपुरमा हामीले एउटा अध्ययन गऱ्यौँ, खोटाङबाट मान्छे कसरी चाहिँ विदेश जान्छ, खाडी राष्ट्र जान्छ, मलेसिया जान्छ, अनि ऊ आएर चाहिँ मतलब के भने उदयपुरमा कसरी जग्गा किनेर बस्छ भन्दाखेरि महिलाको चाहिँ घर जग्गाको स्वामित्व पनि उदयपुरमा वात्तै बढ्यो। यस कारणले यो इन्टरनल माइग्रेसन चाहिँ बढेको छ हाम्रो चाहिँ मतलब के भने। अनि थर्ड कुरा चाहिँ नि इन्ट्रेस्टिङ कुरा, तपाईँहरूलाई त्यति मतलब नभएको कुरा होला, तर नेपालको डेमोग्राफीमा चाहिँ माइग्रेसनले ठुलो इफेक्ट पारेको छ। त्यसको इन्डिकेटर हो फर्टिलिटी रेट, प्रजनन दर। पहिला नेपालमा 2001मा चाहिँ एउटा महिलाले चारवटा बच्चा जन्माउँथ्यो भने 2016मा चाहिँ मतलब के भने आएर दुईवटा बच्चा मात्रै जन्माउने भएको छ। अहिले 2021मा आएर चाहिँ डिएचएस सर्वे हुँदैछ, त्यसले चाहिँ त्योभन्दा पनि कम देखाउने सम्भावना बढिरहेको छ। त्यस्तै गरेर सामाजिक विकृतिको कुरा छ, अनि त्यो म डिटेलमा जान चाहन्न समयको अभावले। अन्तमा म केही कुराहरू म बुँदा मात्रै उठाउँछु जुन चार सत्रले चाहिँ छलफल गर्नेछ। नम्बर 1, महिलाको माइग्रेसनमा प्रतिबन्ध। म खालि एउटा प्रश्न सोध्न चाहन्छु, आज यो सत्रमा चाहिँ छलफल होस्। अहिले गभर्मेन्टको जुन सिस्टम छ महिलालाई विदेशमा जाने र शर्तहरू छ र प्रतिबन्ध छ, के यसले चाहिँ महिलाहरूलाई रोकिराखेको छ त? के रियल प्रतिबन्ध भएको छ त? महिलाहरू त गइरहेछ, के महिलाहरू सुरक्षित भएको छ त? मान्छे पनि प्रतिबन्ध पनि नहुने अनि सुरक्षित पनि नहुने भए अहिलेको सिस्टमले के काम गर्यो त? त्यसो भए म यो प्रश्न गर्न चाहन्छु, यो छलफलको विषय रहोस्। नम्बर 2 मा यो फ्री भिजा फ्री टिकट। यो फ्री भिजा फ्री टिकटमा हामी के कुरा गर्छौँ भने बङ्गलादेशले चाहिँ मतलब के भने यसरी लान्छ उसरी लान्छ, हामी वर्स्टसँग एक्जाम्पल लिएर गर्ने होइन, हाम्रो कन्टेक्स्टमा चाहिँ को चाहिँ एक्जाम्पल लिने हो, त्यो पनि म चाहिँ भन्न चाहन्छु। र तेस्रोमा चाहिँ मतलब के भने वैदेशिक रोजगार बोर्ड, जहाँ चाहिँ मतलब के भने हामीसँग झन्डै 7-8 अर्ब रुपियाँ कामदारहरूले राखेको भएको छ। यो वैदेशिक रोजगार बोर्डमा चाहिँ मतलब के भने यसको संरचनामा चाहिँ हामीले रिभिजिट गर्नु परेको छ। पैसा जम्मा गर्नेको प्रतिनिधित्व त्यहाँ छैन भनेको माइग्रेन्ट वर्कर भन्न खोजेको। कम्पन्सेसनको क्राइटेरियामा दफा र उपदफा नबुझ्ने चाहिँ माइग्रेन्टहरूलाई नबुझ्ने खालको दफा र उपदफा छ र त्यसमा चाहिँ गभर्मेन्टको चाहिँ कन्ट्रिब्युसन छैन। के गभर्मेन्टले चाहिँ ल 1500 1500 उठाऊ, तिमीहरू म्यानेज गर, हामी म्यानेज गर्छौँ, त्यही हो भनेर छोडिदिँदाखेरि गभर्मेन्टको दायित्व पुरा भयो त? गभर्मेन्टको आफ्नो चाहिँ दायित्व छ त्यसमा। त्यस कारणले चाहिँ मतलब के भने यो वैदेशिक रोजगार बोर्डमा पनि बोर्डको प्रभावकारितामा र यसको कार्यशैलीमा चाहिँ हामीले रिभ्यू गर्नु जरुरी छ। त्यस्तै गरेर चाहिँ मतलब के भने यो 2 देखि 3 वटा चाहिँ नि जुन बाकस त्रिभुवन विश्वविद्यालय त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टमा चाहिँ प्रतिदिन आउँछ, त्यसको कारण पत्ता लगाउनु परेको छ। यहाँबाट जाँदाखेरि ठिकै हुन्छ, उहाँ पनि मेडिकल टेस्ट गर्दा ठिकै हुन्छ, तर चाहिँ मतलब के भने तर चाहिँ दैनिक चाहिँ 2देखि 3 चाहिँ बाकसहरू आइराखेको छ। त्यो मृत्युको कारण हामीले पत्ता लगाउनु परेको छ, अहिलेसम्म पत्ता लागेको छैन। र त्यसको पत्ता लगाउने उपाय भनेको पोस्टमार्टम गर्ने सिस्टममा जानुपर्छ। र मन्त्रीज्यूले है भन्नुभयो यो एमओयु गर्न आइराखेको छ भन्दाखेरि मेरो आफ्नो ओपिनियन त त्यो एमओयुमै राख्नुपर्छ त्यो पोस्टमार्टम गर्ने सिस्टम। त्यस कारणले हामीले गर्न सकौँला। लास्ट दुईवटा पोइन्ट मात्रै छ मेरो। अब अर्को कुरा चाहिँ मतलब के भने यो फ्री भिजा फ्री टिकट त हामीले भन्यौँ र चाहिँ फ्रीमा पठाउँ भनेर चाहिँ मतलब के भने यो 700-800वटा चाहिँ रिक्रुटिङ कम्पनीहरूलाई भन्यौँ, तर सरकारले चाहिँ पैसा लिएर पठाउनु लाग्यो। फेरि इजरायल कोरिया चाहिँ पैसा लिएर पठाउनु लाग्यो। त्यो चाहिँ मतलब के भने त्यसलाई पनि हामीले रिभिजिट गर्नु पर्यो। सरकारले चाहिँ मतलब के भने पैसा लिएर पठाउने अनि व्यवसायीलाई चाहिँ मतलब फ्रीमा पठाउँ भन्ने, अब त्यो कहाँसम्म चाहिँ मतलब के भने हामीले त्यो छलफलको विषय भएको छ। र लास्ट पोइन्ट चाहिँ नि के छ भने अहिले कोभिडको टाइममा रेमिटेन्सको इन्ट्रेस्टिङ प्याटर्न देखिएको छ। राष्ट्र ब्याङ्कको साथीहरूले सायद बढी भन्न सक्नुहोला। के के प्याटर्न देखिएछ भने रेमिटेन्स चाहिँ नि लकडाउन चाहिँ नि कडा भयो भने रेमिटेन्स चाहिँ मतलब के भने घट्छ, लकडाउन चाहिँ नि मतलब के भने खोकुलो भयो भने रेमिटेन्स बढ्छ। होइन, यो रेमिटेन्स पैसा कमाएर पठाउने पैसा पनि नेपाल सरकारको लकडाउनसँग के सम्बन्ध छ? That we need to find out. यो चाहिँ नि डाइनामिक्स, यो भित्रको नेक्ससले चाहिँ मतलब हेर्नु परेको छ। तपाईँले हामीले कर्भ बनाएर हेऱ्यौँ, कर्भ बनाएर हेर्दाखेरि जब सरकारले लकडाउन गर्छ रेमिटेन्स बढ्छ। सुरुमा चाहिँ लकडाउन गर्यो रेमिटेन्स बढ्दै गयो, जबकि हाम्रो मान्छे गएकै थिएन, अनि मतलब के भने उता भएको मान्छे पनि आइराखेको थिए, त्यो बेला ह्वात्तै बढ्दै गयो। जब लकडाउन खुकुलो हुँदै गयो फेरि घट्दै गयो। यो लकडाउनसँग रेमिटेन्स बढ्नु र घट्नुको नेक्सस र डाइनामिक्सलाई चाहिँ हामीले चाहिँ केलाएर हेर्नुपर्नेछ। र यो कुरा सायद राष्ट्र ब्याङ्कको साथीहरूले बढी जान्नु होला जस्तो लाग्छ। But we need to know this, why this is happening. अब यसले नै चाहिँ मतलब के भने हाम्रो चाहिँ मतलब के भने मलाई के लाग्छ भने जुन चाहिँ 28% मैले चाहिँ 2 अर्ब 63 करोड 29 लाख भनेको छ नि, त्योभन्दा धेरै छ रेमिटेन्स वास्तवमा। तर यो बिचमा के गडबडी र नेक्सस र डाइनामिक्सले कम भइराखेको छ। यो चाहिँ मतलब के भने आजको चाहिँ एउटा सत्र जुन चाहिँ मतलब के भने रेमिटेन्सको मन्थन भनेको छ, त्यसमा चाहिँ यसको पनि छलफल होस् भन्ने म चाहन्छु। र अन्तमा सुधीर शर्माजी प्रधान सम्पादकज्यू र सबै आयोजक र प्रायोजक साथीहरूलाई धन्यवाद दिँदै मेरो यो दुई शब्द राख्ने अवसर दिनुभएकोमा म फेरि पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
Thank you so much. धेरै धेरै धन्यवाद डाक्टर गणेश गुरुङ। निकै नै जटिल, निकै नै महत्त्वपूर्ण प्रश्नहरू उहाँले छोड्नु भएको छ, जुन प्रश्नहरूमाथि आज हामीले सत्रहरूमा छलफल गर्नुपर्नेछ। त मैले अघि पनि निवेदन गरेँ, हामीले समयभन्दा अलिकति ढिलो।